नेपालको जुन अब जियो भनौँ न, अब भौगोलिक अथवा प्राकृतिक छ नि नेपालको, यसको माटोको के कस्तो छ जस्तो कस्तो छ?
हजुर। अब मैले आफूले पिएचडीको गरे चाहिँ अलिकति उतातिर भएर उतैतिरको खालीमा गरेको थिएँ।
नेपाललाई चाहिँ गर्नुभएको छैन?
नेपालको मैले आफैले त गरेको छैन, तर अब स्टडी अनुसार हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ नि जुन यता युरेसियन प्लेट र यतातिरको दुईवटा प्लेट चाहिँ ठोक्किँदै गएर तपाईँको एउटा मुनि अर्को मुनि जाँदै गएर वर्षमा कति सेन्टिमिटर अथवा कति एमएमको दरले सर्दै गएको भएर एकदमै अनस्टेबल।
त्यसले भुइँचालोलाई पनि असर पार्ने हो।
अस्थिर हो। भुइँचालो तपाईँको सरदरमा 80 वर्ष जतिको सरदरमा औसतमा 7 रेक्टरभन्दा ठुलो भुइँचालो जानुको कारण पनि त्यही नै हो कि। जस्तै हामीले 80 सालको कुरा गऱ्यौँ होइन, अब त्यति बेला त हाम्रो हजुरआमाहरू नै बच्चा थियो अरे भन्ने कुरा सुनिन्छ। त्यसपछि 72 सालको कुराहरू भयो गर्दाखेरि सरदरमा 80देखि 100 वर्षको अन्तरालमा जुन 7 अथवा 8 रेक्टरभन्दा माथिको भूकम्प जुन आइरहन्छ नि, त्यो भनेको नै हाम्रो यो सगरमाथा बन्ने प्रक्रिया पनि त्यही नै हो होइन। विश्वको सबैभन्दा चुचुरो अग्लो ठाउँ र भुइँचालोहरू आउने ठाउँ पनि आउने कारण पनि त्यही नै हो। त्यो कारणले गर्दाखेरि अलिकति प्रविधिहरू चाहिँ थोरै अन्तको भन्दा अलिकति कम्प्लेक्स चाहिँ हुनसक्छ, तर त्यस्तो इम्पोसिबल नै भन्ने चाहिँ छैन दाइ।